नमस्कार। आज हामी नेपालको संविधान 2072 को एउटा महत्वपूर्ण भाग, भाग 29 मा भएको राजनीतिक दल सम्बन्धी व्यवस्थाहरूमा अलिकति गहिरिएर हेर्दैछौँ।
हो, यो भाग 29 विशेष गरी धारा 259 देखि 272 सम्मले दलहरू कसरी बन्छन्, चल्छन् भन्ने बारे महत्त्वपूर्ण कुराहरू भनेको छ।
हाम्रो उद्देश्य चाहिँ के हो भने संविधानले खासमा दल गठन, दर्ता, सञ्चालन अनि चुनावमा भाग लिने कुरामा के कस्तो नियम बनाएको छ त्यसलाई सरल भाषामा प्रस्ट्याउने हो।
यसले गर्दा दलहरूले कसरी काम गर्नुपर्छ भन्ने संवैधानिक खाका बुझ्न सजिलो हुन्छ।
हो नि। अनि विशेष गरी दल दर्ता हुन के के चाहिन्छ, के कुनै दल खोल्नै नपाइने अवस्था पनि छ संविधानमा, यस्ता कुराहरू चासोको विषय हुन्।
एकदम।
ल, त्यसो भए खोलौँ न त यसलाई। संविधानले दल खोल्ने अधिकार कसरी दिएको छ अनि प्रक्रिया के छ, त्यहीबाट सुरु गरौँ न।
हुन्छ। संविधानको धारा 259 ले नै यसको सुरुवात गर्छ। यसले के भन्छ भने साझा राजनीतिक विचारधारा, दर्शन र कार्यक्रममा सहमत व्यक्तिहरूले दल खोल्न पाउँछन्। यो एउटा मौलिक हक जस्तै हो।
ए, मौलिक हक नै हो।
हो, तर शर्त के छ भने यसरी खोलेको दल निर्वाचन आयोगमा दर्ता चाहिँ हुनैपर्छ।
दर्ता अनिवार्य भयो।
अनिवार्य। दर्ताका लागि चाहिँ दलको विधान, उसको घोषणापत्र अनि सङ्घीय कानूनले तोकेका अरू केही कागजपत्र पेश गर्नुपर्छ।
अच्छा, अनि दर्ता गर्दा केही आधारभूत शर्तहरू पनि छन् क्यारे धारा 269(4) मा, जस्तो विधानै लोकतान्त्रिक हुनुपर्छ भन्ने जस्तो।
हो, एकदम महत्त्वपूर्ण शर्तहरू छन् त्यहाँ। पहिलो त तपाईँले भने जस्तै विधान र नियमावली नै लोकतान्त्रिक हुनु पर्यो। अर्को महत्त्वपूर्ण कुरा, दलको सङ्घीय र प्रदेश तहका पदाधिकारीहरूको चुनाव कम्तीमा हरेक 5 वर्षमा हुनु पर्यो।
हरेक 5 वर्षमा। यसले त दलभित्र लोकतन्त्र बलियो बनाउने भयो नि, हैन र?
हो, यसको आशय त्यही हो। दलभित्र पनि आवधिक निर्वाचन होस्, नेतृत्व परिवर्तन होस् भन्ने हो। तर एउटा लचकता पनि छ है।
कस्तो लचकता?
विशेष परिस्थिति आयो भने चाहिँ बढीमा 6 महिनासम्म त्यो अवधि थप्न सकिने प्रावधान विधानमा राख्न चाहिँ बाधा पर्दैन भनेको छ।
ए, त्यो त व्यवहारिक नै देखियो। अनि अर्को एकदमै जोड दिएको विषय त्यो समावेशी प्रतिनिधित्वको कुरा नि।
त्यो पनि त्यही उपधारा 4 मै छ। दलको विभिन्न तहको कार्यकारिणी समितिमा, मतलब वर्किङ कमिटीहरूमा नेपालको जुन सामाजिक विविधता छ नि, त्यो झल्किने गरी समावेशी प्रतिनिधित्वको व्यवस्था हुनैपर्छ भनिएको छ।
यो किन यति धेरै महत्त्वपूर्ण मानियो होला? संविधानले यति जोड किन दियो होला?
यसको कारण के हो भने दलहरू केवल चुनाव लड्ने र सरकार बनाउने मसिन मात्र नहुन्, उनीहरूले समाजको ऐनाको रूपमा पनि काम गरून्, राष्ट्रिय एकतालाई बलियो बनाउन् भन्ने होला।
मतलब समितिमा सबै वर्ग, क्षेत्र, लिङ्ग, समुदायका मान्छे भए भने निर्णय प्रक्रिया पनि समावेशी हुन्छ भन्ने आशय।
हो, ठ्याक्कै। निर्णय प्रक्रिया र नीति निर्माणमा सबैको आवाज समेटियोस्, दलहरू अझ बढी राष्ट्रिय चरित्रका हुन् भन्ने नै हो। तर जे पायो त्यही दल दर्ता हुन चाहिँ पाउँदैनन् फेरि।
ए, त्यस्तो पनि छ? कस्तो अवस्थामा दर्ता नहुने त?
छ। धारा 269 को उपधारा 5 ले रोकेको छ। यदि कुनै दलको नाम, उद्देश्य, चिन्ह वा झण्डाले देशको धार्मिक वा साम्प्रदायिक एकतामा खलल पार्ने खालको छ भने अथवा देश टुक्र्याउने, सार्वभौम सत्ता र भौगोलिक अखण्डतामा आँच पुर्याउने खालको छ भने त्यस्तो दल दर्ता हुँदैन।
ए, यो त राष्ट्रिय एकता र अखण्डता जोगाउनलाई भयो।
हो, यो एक किसिमको संवैधानिक सीमा हो।
ठिक छ, यो त भयो दर्ता हुन नसक्ने कुरा। तर अलि अगाडि बढ्दा धारा 270 ले त झन दलहरूमाथि प्रतिबन्ध नै लगाउन पाइँदैन भनेर पो भनेको छ त। यो त अझै बलियो सुनियो नि।
हो, यो धारा निकै नै अर्थपूर्ण छ। यसले के भन्छ भने अरू जेसुकै लेखिएको भए पनि राजनीतिक दलको रूपमा गठन हुन, चल्न, आफ्नो विचार, दर्शन, कार्यक्रम फैलाउन कुनै पनि किसिमले रोक लगाउने गरी कानून बनायो वा कुनै व्यवस्था गर्यो वा निर्णय गर्यो भने त्यो आफै बदर हुन्छ।
अरे वाह! मतलब एकचोटि दर्ता भइसकेपछि सामान्य अवस्थामा दललाई प्रतिबन्ध लगाउनै मिल्दैन।
सारमा त्यही हो, राजनीतिक स्वतन्त्रताको बलियो ग्यारेन्टी हो यो। अझै यही धाराले अर्को एउटा निकै चाखलाग्दो कुरा पनि भनेको छ।
के कुरा?
यसले भन्छ कि कुनै एउटा मात्रै दल वा एउटै विचारधारा भएका व्यक्ति वा दललाई मात्र चुनावमा भाग लिन दिने वा राजनीतिक प्रणालीमा सामेल हुन दिने गरी बनाइएको कुनै पनि व्यवस्था वा निर्णय पनि स्वतः बदर हुन्छ।
ए, भनेपछि एकदलीय व्यवस्था त सोच्नै नसकिने भयो।
बिल्कुल। यसले नेपाल अनिवार्य रूपमा बहुदलीय प्रतिस्पर्धात्मक लोकतन्त्र नै हो भन्ने कुरालाई किटान गरेको छ। विचारका आधारमा नियन्त्रण गर्ने वा एउटै दलको मात्र हालिमुहाली हुने प्रणालीलाई संविधानले ठाडै अस्वीकार गर्छ।
स्पष्ट छ, दल दर्ता भयो, प्रतिबन्ध पनि नलाग्ने भयो। तर चुनावमा भाग लिन चाहिँ फेरि अर्कै प्रक्रिया चाहिने रहेछ, हैन? धारा 271 ले त्यस्तै भन्छ क्यारे।
हो, त्यो अर्को चरण हो। दलको रूपमा निर्वाचन आयोगमा दर्ता हुनु एउटा कुरा भयो, तर चुनावमा भाग लिनका लागि चाहिँ फेरि आयोगबाट मान्यता पाउनुपर्छ।
ए, फेरि मान्यता लिनुपर्ने।
संघीय कानून अनुसार छुट्टै दर्ता प्रक्रिया पूरा गर्नुपर्छ निर्वाचन प्रयोजनका लागि। अनि यसको लागि दलले आफ्नो वार्षिक लेखा परीक्षण प्रतिवेदन मतलब अडिट रिपोर्ट पनि बुझाउनुपर्छ।
ए, अडिट रिपोर्ट पनि। यसले त आर्थिक पारदर्शिताको कुरा पनि आयो।
हो, दलहरू आर्थिक रूपमा पनि पारदर्शी र जवाबदेही हुन् भन्ने यसको मनसाय हो।
अनि अन्त्यमा धारा 272 ले चाहिँ के भन्छ? यसले त बाँकी कुरा संघीय कानून बमोजिम हुनेछ भनेर छोडेको जस्तो छ।
हो, धारा 272 ले चाहिँ दल गठन, दर्ता, सञ्चालन, उनीहरूले पाउने सुविधा र अरू सम्बन्धित विषयमा थप विस्तृत व्यवस्था गर्न संघीय कानून बनाउने अधिकार दिएको छ। मतलब संविधानले मूल सिद्धान्त दियो, विस्तृत व्यवस्था कानूनले गर्छ।
त्यसो भए यत्रो छलफलपछि यी सबै व्यवस्थाहरूको सार के हो त? निचोडमा के भन्न सकिन्छ?
यसको निचोड के हो भने हाम्रो संविधानले बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक प्रणालीलाई चाहिँ एकदमै आधारभूत रूपमा स्वीकार गरेको छ। यो अपरिवर्तनीय जस्तै छ। अनि दलहरू कसरी चल्नुपर्छ भन्ने स्पष्ट मार्गदर्शन दिएको छ। पहिलो, आन्तरिक लोकतन्त्र हुनुपर्यो। दोस्रो, नियमित चुनावबाट नेतृत्व आउनुपर्यो। तेस्रो, समावेशी हुनै पर्यो। यी बाध्यकारी शर्त हुन्।
अनि दलहरूलाई अनावश्यक हस्तक्षेपबाट बचाउन पनि खोजेको देखियो, होइन त?
हो, उनीहरूको गतिविधिमा अनुचित प्रतिबन्ध लगाउन नपाइने र एकदलीय सोचलाई पूर्ण रूपमा रोक्ने संवैधानिक व्यवस्था गरेर राजनैतिक स्वतन्त्रताको रक्षा पनि गरेको छ।
संविधानले त दल सञ्चालनका लागि यति बलियो लोकतान्त्रिक र समावेशी आधार दिएको रहेछ। यसले दलहरूलाई जिम्मेवार बनाउने अपेक्षा गरेको प्रष्टै देखिन्छ।
निश्चय पनि संविधानको मनसाय एकदमै राम्रो छ, तर यसले एउटा गम्भीर प्रश्न पनि खडा गर्छ।
कस्तो प्रश्न?
संविधानले यति उच्च लोकतान्त्रिक र समावेशी मापदण्डहरू राखिदियो, तर व्यवहारमा हाम्रा राजनीतिक दलहरूले यी कुराहरू कतिको पालना गरेका छन् त?
हो, यो महत्त्वपूर्ण प्रश्न हो।
कार्यान्वयनको अवस्था कस्तो छ? कि यी व्यवस्थाहरूले साँच्चै हाम्रो लोकतान्त्रिक अभ्यासलाई बलियो बनाइरहेका छन् वा कतै चुनौती पो थपिरहेका छन् कि यो चाहिँ निरन्तर सोच्नुपर्ने र विश्लेषण गर्नुपर्ने विषय हो।
एकदमै। यो संविधानको भावना र व्यवहार बीचको खाडल कति छ भन्ने कुरामा निरन्तर विमर्श जरुरी छ। आजको यो विश्लेषण निकै उपयोगी रह्यो। धन्यवाद।
धन्यवाद।